जय गोर्खा सबैमा। आज मेरो यो फेसबुक लाइभमा बङ्गलादेश विषय लिएर एउटा सानो मेरो आफ्नो विचार पोख्न गइरहेको छु यो सामाजिक सञ्जालमा। विशेष गरेर बङ्गलादेशमा जुन भएको यो बङ्गलादेशको कन्ट्री वाइड जुन प्रकारको क्राइसिस छ अहिले है, पर्दा पछाडि तपाईँको चाहे जुनसुकै षड्यन्त्रहरू होस्, चाहे जोसुकैको हात होस् है, चाहे व्हाइट म्यानको होस्, चाहे ब्ल्याक म्यानको होस्, चाहे कुनै पनि शक्तिको हात होस्, होइन, तर हामी एउटा साधारण एउटा नागरिकको हैसियतले विभिन्न समाचार माध्यमबाट, विभिन्न न्युज पोर्टलहरूबाट, नेसनल र इन्टरनेसनल न्युज मिडियाहरूमा हामी के देख्न पाउँछौँ भन्दाखेरि बङ्गलादेशको जुन मेन यो क्राइसिसको मेन रिजन हामीले एउटा त्यो माध्यमबाट, एउटा मिडियाको मिडियमबाट हामीले देखिरहेका छौँ कि त्यसको मुख्य कारण चाहिँ त्यहाँका युथ्सहरू हो, स्टुडेन्ट्सहरू हो, जसले गभर्मेन्ट जब्सहरूमा यो सिभिल सर्भिस कोटा सिस्टमलाई लिएर जुन प्रकारको सरकारले युथमाथि थोपिएको थियो है, यसलाई लिएर उनीहरूको विरोध प्रदर्शन बादमा गएर यस्तो डरलाग्दो विकराल रूप लियो है। आजको दिनमा तपाईँहरूले देख्नुहुन्छ चारैतिर हिंसा, लुट, एकदमै त्यो अनएक्सेप्टेबल त्यहाँको डरलाग्दो भोइलेन्ट सिचुएसन छ, जसमा अब धेरै अब बङ्गलादेशको त्यहाँको गतिविधिमा उथलपुथल भइ नै रहेको छ। तर अब हामी एउटा भारतवर्षभित्रको एउटा पश्चिम बङ्गाल राज्यभित्र एउटा सानो एडमिनिस्ट्रेसन जिटिए अन्तर्गत पर्ने हामी एउटा युवा, हामी बेरोजगार युवा सङ्गठनहरूबाट बिलङ गर्छौँ, होइन। हामी पनि यहाँको एउटा रैथाने, यही जमिन यही माटोमा अब हाम्रो पिता पुर्खाहरू हुर्केर पलेर बढेर आज हामी जेनेरेसन टु जेनेरेसन यहाँनिर छौँ। र जुन प्रकारको एउटा सिधा कुरा एउटा मिडियमबाट देख्दाखेरि जुन प्रकारको यो गभर्मेन्ट जब्सहरूमा कोटा सिस्टमलाई लिएर जुन प्रकारले बङ्गलादेशमा विकराल रूप लियो है, जिटिएमा पनि हेर्नुहोस्, यहाँनिरको जुन चाहिँ तपाईँको बङ्गलादेशमा त कोटालाई लिएर त्यहाँनिर कोटामा त्यहाँनिर धेरै प्रकारको तपाईँको रिजर्भेसन्सहरू थोपिएर विरोध भएको थियो। तर जिटिएमा भनेको न यहाँनिर कुनै रोजगारको अवसर छ, तपाईँको त्यो कोटा सिस्टमहरू रिजर्भेसनहरू छोडिदिनुहोस् पोलिसी। यहाँनिर न एससीलाई कुनै कोटा रिजर्भेसन सिस्टम छ, न एसटीलाई, न जेनरललाई, न ओबिसीलाई। यहाँनिर सिधा डाइरेक्ट पोलिटिकल र मोनिटरी लेभरेजमा चिफ मिनिस्टरको हातबाट यसरी चौरस्ताको खुल्ला प्राङ्गणमा नियुक्ति पत्रहरू वितरण गरिन्छ। यो कुन चाहिँ रिजर्भेसन, यो कुन चाहिँ कोटा सिस्टम हो? आजको दिनमा यहाँको शिक्षित युवाहरू, प्रशिक्षित बेरोजगार युवाहरू लाखौँको सङ्ख्यामा बाहिर पलायन छन्। आज यहाँ के को कोटा, के को रिजर्भेसन, केही छैन त। गोजीबाट निकालेर एपोइन्टमेन्ट लेटर दिन्छ। एपोइन्टमेन्ट लेटरहरू जुन चाहिँ यहाँनिर राइट टु इक्वालिटीको हनन भएर, इन्डियन आर्टिकलको कन्स्टिट्युसनको आर्टिकल 14 र 16 को हनन भएर यहाँनिर डाइरेक्ट यसरी खुलेआम नियुक्ति पत्रहरू वितरण हुन्छ, पोलिटिकल र मोनिटरी लेभरेजमा वितरण हुन्छ। जुन प्रकारले आजको दिनमा शिक्षक नियुक्तिमा हामीले उदाङ्गो बनाइदिइसकेको छ, यो आज शिक्षक नियुक्तिमा भएको र शिक्षामा भएको भ्रष्टाचार त हामीले उदाङ्गो बनाइदिइसकेका छौँ त। यहाँ के को कोटा सिस्टम, के को रिजर्भेसन सिस्टम? तर आज हामी जिटिएको युवाहरू त किन यति साह्रो मौन छौँ हामी? हेर्नुहोस्, बङ्गलादेश होइन एउटा सानो देश भए पनि त्यहाँको युवाहरूको कस्तो डरलाग्दो उनीहरूले प्रदर्शन गरेर आजको दिनमा देशलाई हल्लाइदियो। संसार आजको दिनमा हल्लिरहेको छ बङ्गलादेशको सिचुएसनलाई देखेर। त्यहाँनिर त भएको रिजर्भेसनलाई त्यहाँनिर उनीहरूमाथि अझै कतिवटा रिजर्भेसन पोलिसीहरू, कोटाहरू जबरजस्ती त्यहाँको सरकारले थोप्दाखेरि यस्तो डरलाग्दो भयो भने त यहाँनिर आजको दिनमा हामी जिटिएको लागि त न कोटा दिएको छ, न कुनै रिजर्भेसन छ। एससी एसटीहरूले पाउनुपर्ने कोटाहरू खै यहाँनिर, ओबिसीले पाउनुपर्ने कोटाहरू खै यहाँनिर? त्यो कोटा त होइन, यहाँनिर त कुनै अपर्च्युनिटी नै छैन। यहाँनिर शिक्षक नियुक्ति मात्रै होइन, यहाँनिर ग्रुप सिडीमा कस्तो डरलाग्दो भइरहेको छ, हेल्थमा कस्तो डरलाग्दो भइरहेको छ। हामीले बार बार कुरा गर्दैछौँ। जिटिएमा हाम्रो नलेज अनुसार 34वटा डिपार्टमेन्टमा खै यहाँनिर आजको दिनमा कोटा रिजर्भेसन भन्ने कुरा त छोडिदिनुहोस्, तर यहाँनिर पार्टीको नेताहरूको है आफन्तहरू, अनित थापाको भान्जीको पोल हाम्रो सञ्जीव लामा दाजुले पर्दाफास गर्नुभएको थियो, 13 जना कतिजनाको लिस्ट हामीले कतिजनाको फ्लास गऱ्यौँ है।
त्यहाँनिर एक्टिभ वर्किङ पार्टीको मेम्बर्सहरूलाई यो कुन चाहिँ कोटा, कुन चाहिँ रिजर्भेसन हो? आजको दिनमा त बङ्गलादेशभन्दा त धेरै वर्ष अगाडि यहाँको युवाहरू सडकमा उत्रेर यहाँनिर यस्तो यस्तो टाइपको प्रदर्शनहरू गर्नुपर्ने हो। तर आज हाम्रो जिटिएको शिक्षित युवाहरू चाहिँ कता छन् र उनीहरूलाई मार्गदर्शन गर्ने कोही यहाँनिर अभिभावक बिनाको यहाँनिर अर्कै टाइपको तपाईँको टुडी खेल भइरहेको छ यहाँनिर है। र हामी यही कारणले हामी भन्न चाहन्छौँ, अब टिचर्स अपोइन्टमेन्ट मात्रै होइन, यहाँनिर तपाईँको लाइब्रेरीको पोस्टमा पनि धेरै धाँधली भएको खबरहरू सुन्नमा आउँदैछ। कालिम्पोङको जुन चाहिँ पाँचवटा कोटा थियो, एउटा कोटालाई ब्याक गरेर तपाईँको चारवटा कोटामा नियुक्ति प्रदान गरिएको थियो 9 तारिक। 9 तारिक तपाईँको यो जुन जुलाईको कुरा हो, होइन? त्यहाँनिर पनि पोलिटिकल अपोइन्टमेन्ट भएको छ। त्यो भयो तपाईँको कालिम्पोङ डिस्ट्रिक्टको। त्यहाँबाट पछाडि फेरि तपाईँको दार्जिलिङ डिस्ट्रिक्टमा पनि यहाँनिर 24-25वटा कोटामा पनि यहाँनिर धाँधली भएको छ, पैसाको लेनदेन भएको छ। अन्य डिपार्टमेन्टमा खै यहाँनिर, यहाँ त कोटा रिजर्भेसनको कुरा छैन, यहाँनिर मोनोपोली, पोलिटिकल र मोनिटरी लेभरेजमा यहाँनिर खुलेआम यहाँको जुन चाहिँ शिक्षित युवाहरूको हक र अधिकार खुलेआम यहाँनिर लाख लाख रुपियाँमा बिक्री भइरहेको छ यो नियुक्तिहरू, अपोइन्टमेन्ट्सहरू। र अब मलाई पनि लाग्दैछ, अब जिटिएको पनि समय आएको छ। यहाँनिर भ्रष्टाचार, यो जुन प्रकारको यस्तो टाइपको भाइ भतिजावाद जुन प्रकारको यहाँनिर यस्तो भएको छ, बङ्गलादेशको युवाहरूबाट हामीले सिक्नुपर्छ। हेर्नुहोस्, त्यहाँनिर त अलरेडी थियो, रिजर्भेसन थियो, कोटा सिस्टम थियो, तर जब जबरजस्ती त्यहाँनिर एउटा कोटा सिस्टम थोपिँदाखेरि त यस्तो डरलाग्दो हलचल मच्यो भने आज जिटिएको युवाहरूलाई त कुनै त्यस्तो अपर्च्युनिटी नै छैन यहाँनिर। कुनै पनि अपोइन्टमेन्ट 34वटा डिपार्टमेन्टमा खै यहाँनिर मोनोपोली भइरहेको छ, को बोल्ने यसको लागि? यसै कारणले हामी यहाँबाट म आह्वान गर्छु है, अब चाहिँ सायद युवाहरू चाहिँ सडकमा उत्रिने बेला भएको छ, होइन? सडकमा उत्रेर चाहिँ हामीले चाहिँ एउटा बङ्गलादेशको युवाहरू जस्तै चाहे जुनसुकै रूप लियोस्, होइन, भविष्यले बताउँछ। तर यहाँनिर जुन प्रकारको यहाँनिरको राजनीतिक नेताहरूले, यहाँको सत्तामा भएकाहरूले जुन प्रकारले यहाँनिर मोनोपोली र धाँधली गरेको छ, यहाँ जिटिएमा तपाईँको बङ्गलादेशको जस्तो रिजर्भेसन सिस्टम छैन, कोटा सिस्टम छैन, मोनोपोली भइरहेको छ यहाँनिर, उनीहरूको निजी सम्पत्ति जस्तो चलाइरहेको छ जिटिएलाई है। अब यसको चाहिँ हिसाब किताब हुनुपर्छ भनेर म यो मेरो फेसबुक लाइभबाट सानो आह्वान गर्दछु।
यो हो एसजी न्युज।